देख्न सक्नुहुनेछ। यो श्रम संस्कृति पार्क शनिबारको भिडभाड देखिरहेछौँ। आज निकै भिड छ, आज शनिबार हो, देख्न सक्नुहुनेछ। यो श्रम संस्कृति पार्क फ्लावर ब्रिजको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरू। त्यतापट्टिको अवस्था, यहाँ माथि मितेरी पुल बनाउँदै हुनुहुन्छ, बनिने क्रममा। आजको भिड निकै नै भिड देख्न सक्छौँ हामी। यतापट्टि चाहिँ मितेरी पुलको काम धमाधम भइरहेको अवस्था हामी देख्न सक्छौँ। पछिल्लो समय श्रम संस्कृति पार्कमा केही न केही परिवर्तन भइरहेको अवस्था। खोलामा पस्नु भएछ, यो खोलामा चाहिँ पस्न मनाइ छ। तपाईँ कता हेर्दै हो? यता हेर्नु पर्यो, यता।
हेरिहाल्छु। त्यो खिच्ने टाइममा त आइपुग्नु भने तपाईँ अघि म भिड परेर काम गरिँदै थियो,
अहिले फेरि सम्ममा आइपुग्नु भयो।
सीमामा आइपुग्नु।
ए हे ल, यता हाम्रो ह्यान्डसम जेन्टलमेन हुनुहुन्छ, जहिले क्यामेरादेखि भाग्नुहुन्छ। काम हुँदैछ आज विशेष यहाँ मितेरी पुलमै काम गरिरहनु भएको छ। आजको रमझम रमाइलो टिकटक भिडियो गरिरहनु भएको छ, फोटो खिच्ने भिडियो बनाउनेहरूको हामी यहाँ भिडभाड देख्न सक्छौँ दर्शक महानुभावहरू।
साह्रै यतापट्टि वारिपारि एकदम रमाइलो छ आज।
यो वाटर फाउन्टेन निकै राम्रो बनाएको छ दिदीबहिनी समूहको श्रमदान मार्फत, साथै रामप्रसाद राईज्यूको डिजाइनमा बनेको यो रोज गार्डन हो दर्शक महानुभावहरू। यस्तो छ यहाँको अवस्था। यो सर्दो खोला, यतापट्टि फोटो खिचिरहनु भएको छ। यहाँ चिल्ड्रेन पार्क देख्न सक्नुहुनेछ। यो चिल्ड्रेन पार्कको अवस्था हो। यता उहाँहरू फिनिसिङ कार्य गर्दै हुनुहुन्छ। यो मितेरी पुलको रेलिङ लाउने काम गर्दै हुनुहुन्छ। निकै रमाइलो छ आज, निकै रमाइलो छ नि।
हजुर, आज वारिपारि एकदम रमाइलो छ।
यता हेऱ्यो पुरै घुमघाम गर्ने पर्यटक सबै।
ए सबै आफन्तहरूको कोही आइपुग्छ नि भन्ने तराई भएको छैन अहिले। काम गरेर त आइपुग्यो भने त भरे चिन्दैनन्, गाह्रो हुन्छ।
यो कहिले सिद्धिन्छ भइसक्यो क्या अब यो पुल,
अनि यो त अब सिद्धिनु चाहिँ सिद्धिन्थ्यो, तर यहाँको दाताहरूले नै खोइ अलिक ढिलाइ गर्नुहुन्छ कि जस्तो लाग्दैछ। बिचको यताउति त सकिजान्छ कि फरक पर्दैन, तर बिचकोमा अलिकति ढिलाइ होला।
यो बिचको भाग चाहिँ।
हजुर, बिचको भागको पनि अहिले चाहिँ नक्सा त पुरै निक्लिसक्यो है, तलको चाहिँ तल चाहिँ नक्सा निक्लिसक्यो। अब दुईपट्टिको बेरा बाँकी छ रेलिङ, त्यो लगाएपछि एकदम छर्लङ्गै देखिन्छ।
सर्लाङ्गे कस्तो रमाइलो होला है।
हजुर हजुर, आज चाहिँ एकदम वरिपरि धेरै नै रमाइलो देखिन्छ। ठिकै छ, यस्तो रमाइलो भएकै।
यस धरानमा यसरी घुम्ने ठाउँको अभाव थिएछ होइन।
हजुर, यो ओसो भन्ने ठाउँमा चाहिँ खोइ के देख्छन् र मान्छेहरू आउँछन्, बिहानदेखि नै भिडाम भिड भिडाम भिड भिडाम भिड नै भइरहेको छ।
आज शनिबार,
आज अनुसार शनिबार त झन् भिड हुने भइरहेको यता यता पछाडिको।
ल हाम्रो दाइ काम गरिरहनु भएको छ, मितेरी पुल बनाउने कार्य गरिरहनु भएको छ। आज यो के गर्दै हुनुहुन्छ तपाईँहरू आज चाहिँ?
आज यसको फ्लोरिङको यो पाताको तल फ्लोरिङ भइसक्यो, अहिले रेलिङको फ्लोरिङ।
यो मुनिपट्टि सबै लगाइसक्नु भएको अघि?
हजुर, मुनि मुनि लगाइसक्यो। अहिले त्यो एमटिभीमा हेर्नु होला, उहाँले खिच्नुहुँदै थियो कसरी गरिएको रहेछ। तपाईँ आइपुग्नु भएन, अलिकति अप्ठ्यारो पऱ्यो। त्यति बेला चाहिँ त्यो यस्तो सिँढी बनाएर सिँढीमा झुन्डेर पो गरिएको।
सिँढीमा झुन्डेर गरियो।
हजुर,
ल
त्यस्तो डोरीले बाँधेर सिँढीमा झुन्डेर
यो चाहिँ के लाउनु भएको अनि यहाँ? यो के झुन्डी नै हो यो?
यहाँ त्यहाँ यो झुन्डिने यहाँको सेफ्टी नै, यो नेपालको सेफ्टी नै यो रहेछ कि।
ए यो रहेछ।
यसरी बनाएर आफ्नै प्रविधिबाट बनाएर यसरी गरियो।
तर तपाईँहरूलाई त अलिक काम गर्न सजिलो हुन्छ कि यसरी आफै वेल्डिङ गर्यो, बनायो, चढिहाल्यो।
आफूलाई जस्तो हजुर
अरूलाई चाहिँ अब बाँसको बाँधेर बना, उता के गर के गर।
हामीलाई जति जस्तो सजिलो हुन्छ। अहिले सिधा मात्र लगाएर गरेको भएन, त्यसपछि डबल बनायो, एउटा डबल बनाएर एउटाले चाहिँ एउटामा टेक्ने अर्को सार्ने, त्यो हिसाबले गरियो दुःख सुख।
हजुर। दुःख सुख सिध्याउनु भयो मुनि चाहिँ अब।
मुनि चाहिँ सिधाइयो। अब यो रेलिङको पनि सायद आज सिद्धिन्छ होला।
अब यो रेलिङको के अलिकति चेक गर्दै हुनुहुन्छ कतिको दह्रो छ छैन भने फेरि
रेलिङ डर होइन, डर त डरै नै छ, तर वेल्डिङ नै हुँदैन।
वेल्डिङ गर्दै हुनुहुन्छ।
हजुर
यो बिचको भाग अब के गर्नुहुन्छ, कहिले हो त्यो चाहिँ?
बिचको भागको अब लगभग तलको सपोर्टहरू पनि त्यसले त्यस्तै नै हो होइन, तलको भागको सपोर्ट त्यत्तिकै नै नक्सा त्यही हो। छानाको चाहिँ अब 2-4 दिन पछाडि सुरु गर्नु पर्ला, त्यसमा त अलिकति टाइम लाग्छ होला।
अलिक टाइम लाग्छ।
हजुर हस्।
ल हुन्छ, हाम्रो दाजुसँग कुरा गरेँ। अनि यो यहाँ अलिकति के लाउने कुरो भइरहेको थियो नि, त्यहाँ चाहिँ के लाइन्छ? यो साह्रो ठाडो उकालो भएर कि अहिले फिक्स भएको छैन?
लाउनु पर्ने कुरोमा खै उहाँहरूले यो लाउने भन्ने चाहिँ कुरो हुँदैछ।
केले चाहिँ चिप्लिँदैन?
त्यो नचिप्लिने चाहिँ अलिकति ग्याप राखेर 3-4 दिन 3-4 दिन राख्यो भनेदेखि उता स्लिप हुँदैन।
स्लिप हुँदैन। तर पनि अलिकति ठाडो उकालो भएकोले अलिक डराउनु पर्यो है, नभए नर्मल हामी जस्तो पुलमा हिँड्छौँ त्यो खालको चाहिँ अलिक
हजुर अब हामीलाई त यत्तिकै छ भन्ने हिसाबले हामी त हिँड्न सक्छौँ अलिक, तर आइमा केटाकेटीहरू अलिकति बुढापाकाहरू चाहिँ अलिक गाह्रो हुन्छ है भन्ने।
हामी यहाँ आइरहने नर्मललाई चाहिँ बानी परेर हिँड्छौँ, कहिलेकाहीँ घुम्न आउनेलाई चाहिँ अलिकति समस्या पर्ला कि भन्ने।
हजुर हजुर हामी त अलिकै अलिकति डर लाग्छ। हजुर
ल हुन्छ, यो उहाँहरूले बनाउँदै हुनुहुन्छ, फिनिसिङ गरेपछि थाहा हुन्छ वास्तवमा यो कस्तो बनिँदैछ भनेर।
हवस्।
यतापट्टिको दृश्य देखिरहनु भएको छ। यो बिचमा चाहिँ हाट हुन्छ, माथि छानावाला बनाउनुहुन्छ। यो 4 फुट उता 4 फुट माथि गरेर लगभग बिचको लाइनदेखि तल 4 फुट 4 फुट गर्दा 8 फुटको हुन्छ। दर्शक महानुभावहरू देखिरहनु भएको छ, यसरी काम हुँदैछ है। यो मितेरी पुलको पनि दैनिक काम भइरहेको अवस्था भने यतापट्टि आज निकै जमघट देखिरहेछौँ पर्यटकहरूको। यतापट्टि चिल्ड्रेन पार्कमा केटाकेटीहरू घुमघाम गर्न आउनेहरूको निकै बाक्लो उपस्थिति देख्न सक्छौँ भने यतापट्टि ठुल्ठुलो मानिसहरू, ठुल्ठुलो पर्यटकहरू उहाँहरू पनि घुमिरहनु भएको छ। यतापट्टि झनै भिड हामी देख्न सक्छौँ। यो एसडिबी रोज गार्डन को अवस्था देखिरहनु भएको छ, निकै भिड छ, पर्यटकहरू आइरहनु भएको छ। फोटो खिचाउनलाई लाइन पर्खिनुपर्छ, पालो पर्खिनुपर्छ। यसरी काम हुँदैछ यो क्षेत्रमा। दर्शक महानुभावहरू, निकै भिडभाड देखिरहेछौँ हामी आज। यो चाहिँ मितेरी पुलको पिलर हो, ठ्याक्कै टी बनाउनु भएको छ, टी बनाएर यहाँ माथि फ्रेम राख्नु भएको रहेछ। यसरी बनाइरहनु भएको छ। रडहरू निकै मजबुत तरिकाले लाउनु भएको छ, निकै ठुल्ठुलो रडहरू, पिलर देखिरहनु भएको छ। यो ढुङ्गा या टी यो पिलर देखिरहनु भएको छ। यसरी यसको जग चाहिँ यो किसिमले लगाइएको छ दर्शक महानुभावहरू। यो ढुङ्गा जुन यो ठुलो ढुङ्गा छ, यही ढुङ्गामा ड्रिल गरेर रडहरू राखेर चाहिँ पिलर बनाइएको छ दर्शक महानुभावहरू। निकै मजबुत तरिकाले कामहरू गरिरहनु भएको छ। यता पल्लोपट्टिको मुनिको भाग देखिरहनु भएको छ तपाईँहरूले, त्यसरी बनिँदैछ।
यो बर्खाको सिजनमा चाहिँ देखिरहनु भएको छ सर्दु खोलैभरि पानी बगिरहेको हामी देख्न सक्छौँ भने विशेष गरी हिउँदो सिजनमा चाहिँ सुक्खा हुन्छ यो खोला, सर्दु खोला पुरै सुकेको हामी देख्न सक्छौँ। अथवा तपाईँहरूलाई भिडियो मार्फत यो सर्दु खोलाको अवस्था पनि देखाइसकेका छु। सुक्खायामको अवस्था र यो बर्खायामको अवस्थाको भिडियो। दर्शक महानुभावहरू, प्रत्येक दिन यसरी केही न केही नयाँ नयाँ संरचनाहरू बनिँदैछ, परिवर्तन भइरहेको छ। धरानमा श्रमबाट आर्थिक सहयोग विदेशी दाताहरूले, विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले सहयोग गरिरहनु भएको छ। धरानको विकासको लागि उहाँहरूको पनि निकै ठुलो योगदान छ। साथै श्रमदाताहरूको निकै ठुलो योगदान रहेको यो श्रम संस्कृति पार्क एरिया हो। प्रत्येक दिन हामी केही न केही नयाँ परिवर्तनहरू देख्न सक्छौँ, नयाँ चिजहरू बनिँदैछ यस क्षेत्रमा। वेल्डिङ गर्दै हुनुहुन्छ। ल, वाटर फाउन्टेन अहिले पछिल्लो समय यो फुल चाहिँ फुल्या छैन।
तल तल झर्न तल।
2 3 गो।
ल आजको भिडभाड।
आजको भिडभाड त यहाँबाट यहाँको पो खिच्नुपर्छ, यति छिरेको बेला। पानी खानु त बहिनी, पानी खानु त, पानी खानु त। पानी हो, धारको कहाँको पानी हो?
जाउँ।
ए जाने हो, म झन्डै भित्र फेरि गएर फोटो खिच्न जान आँटेको थिएँ। हिँड्दै हिँड्दै अब आज आरामहरू भेटेको भ्लग बनाउनु पऱ्यो। यो त अर्कै भ्लग है मेरो। अब के छ अब भर्खर हामी भ्लग बनाउनु गएर म पनि आजदेखि एउटा भ्लगर जन्म्यो म अब मेरो युट्युब च्यानलमा। आज सोमबारको दिन दिनैभरि श्रमदानपछि पनि म यो श्रम संस्कृति क्षेत्रभित्र रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। आज सोमबार विशेष गरी अत्यन्तै रमाइलो राम्रो भिडभाड आन्तरिक तथा बाहिर पर्यटकहरूको भिड हुने गर्छ। त्यस्तै गरी हाम्रो यहाँ छेउमा दामी हाम्रो गाइना दाजुहरूले गीत गाउनु मैले बिहानदेखिको लिएर आइसकेको तिर छ होला नि। अहिले आफ्नो बर्खाको समयमा के कस्तो परिवर्तन होला है, होइन, के के अरू थप विकासका कुराहरू अगाडि बढ्छ, सम्पूर्ण कुराहरू देखाउनेछु। तपाईँहरू पार्कभित्र छिरेपछि
ल यसरी काम गर्दै हुनुहुन्छ पानीको सेफ्टी श्रमदान चौतारी।
नमस्ते झर्ना होइन।
दाजु यहाँ बोकेन चुरै आइन मनामै ओप्पी आइन ग मनाङ आख्याइ अलिक मेदे हो।
एकछिन घुम्नको लागि धेरै चौताराहरूको निर्माण गरेको छु। सबै चौताराहरू पनि आफ्नो सहयोगबाट निर्माण गरिएको। अनि।